यो आज यो कमलबजार नगरपालिका वार्ड नम्बर 5 का जनताको एकदम खुसियाली दिन हो। सर्वप्रथम हाम्रो यो वडामा अघि हाम्रा प्रशासकीय भन्नुभयो, यहाँ केही पनि थिएन। यहाँ निवर्तमान अध्यक्षलाई हाम्रै त्यो भवन स्वास्थ्य चौकीको भवन बनाएर भेटाएको हो र वडा कार्यालयको नाउँमा छ त्यो। अलि विडम्बनाको कुरो, एकै कसै व्यक्तिको विरोध होइन, कामको विरोध त अलिकति गर्नु पर्ला। त्यो स्वास्थ्य चौकी लाग्यो वडाको नाउँमा, त्यो जमिन छ वडा कार्यालयको नाउँमा, त्यहाँ लाग्यो स्वास्थ्य चौकी। उतिखेर स्वास्थ्य चौकी नबनाई वडा लगाइदिए, अहिले वडा कार्यालय भवन लगाइन पाउने अधिकार थिएन। अहिले आइकन विरोध गर्नु पनि बेकार छ। यो वडा कार्यालयको भवन लाग्यो, यो चाहिँ विद्यालयको नाउँमा। अलिकति त्यो मिल्या छ कि छैन अथवा मिलाउनु भएको छ छैन, मिलाए त राम्रै भयो, नमिले पनि यो सबै बसेर मिलाउन सकिन्छ भने त्यो प्रक्रियामा जाउँला, ठिकै छ। अझ यत्तिकै यस्तै अब माथिको तल्लो हाले पनि यस्तै उद्घाटन गर्नमा आउन पाऊँ भन्ने एउटा अहिलेका जनप्रतिनिधि र मेयर उपमेयर सबै यहीँ हुनुहुन्छ। सके यसै सालमा यसको उद्घाटन भएर यसैमा अझ फेरि उद्घाटनमा भाग लिन पाउने आशावादीमा छु। र अरू के भन्ने, यो रोडका बाटाका कुरा के भन्ने, यो बाटाका कुरा हान्ने भने त यो बाटामा अहिलेसम्म जोड्ने भने 6-7 करोडभन्दा तल छैन, यो बाटो पिच हुने थियो। अब यो सब व्यक्तिगत अगाउने हो भने यो बाटोमा रकम नहाले, अरू जसा दुःख छन् छँदै छन् कुइकेली जनता नै राम्रोसँग बनाउने हो भने अध्यक्षजीले पनि अलिकति हेरविचार गर्नुपर्ने। हजुरको पालामा यो बाटो भएको हो भन्ने एउटा नाउँ राख्नको लागि उपभोक्तालाई पनि कडासँग हेरेर तपाईँ मात्रै सिफारिस दिनुपर्ने हो। अब आफ्नो दलका हेरेर भोगी खासा खुसा हेरेर पनि सिफारिस होइजान लाग्यो। अब मनोमानी ढङ्ग त सदा भनौँ, हेर्नुहोस् पहिला सबैले थाहा भएको कुरा 2,64,000मा 3,64,000 हो, 1 लाख पऱ्यो यो पगार र त्यो पगारलाई तिम्रो यो पगारमा बाटो केही हेरेर छिर्दैन, विदेशीले हात हाले मात्रै भनेर कटेस आउनु भनेको। हामीले 1 लाख यो दुई पगारमा जनताबाट खनाउने भनेर छुट्यायौँ। 2,64,000मा डोजर ल्याउँ र त्यहाँबाट त्यही ढिप्कामा पुरा 3 किलो 700 मिटर बाटो खनेको हो। बाटो अरू सुधार जति भए पनि बाटो उति छ। मैले हेरेँ अनुसारमा काम भएन भन्नु भने यहाँ धेरै काम भइरहेको छ। अब रुपियाँ अनुसारको योजना अनुसारको हेर्ने हो भने यो काम छैन। अलिकति विचार ध्यान पुर्याउनु पर्ने कुरा यो भोलि हुने हुँदैन, भोलिको विश्वास। म राजनीतिमा लागेका मान्छे हुँ, चुनाव लडौँला, भोलि यो विरोध गरेर टिकट दिने कि नै त्यो नसोध्नु होला। जसले टाइट त्यो नै दिने हुन् मान्छे। र भन्नु भने त अब पुरा सबै कुरा भन्नु भने यो गाविस भवनका, यहाँ वडा कार्यालयका, यहाँ विद्यालयका कति हुन् हाम्रा दुःख, त्यो सबै भन्नु भनेपछि त अब 2-3 घन्टा पनि लाग्ने हो। तर त्यसैले यो एकदम वडा कार्यालयको भवन बन्यो, एकदम खुसीको कुरा हो। यसमा ल वडा अध्यक्षज्यूलाई र वडा सदस्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। यो साहसले बनाएको हो, नभए यो सबैले साथ सायद हामीले त केही विरोध गरेका थिएनौँ। अब तिम्रै पार्टीकै कहाँ विरोध गर्दा भन्न सुने हो अब होइन, हामी विपक्षले विरोध गरेका छैन नि। अब मैले त हामीले बनायो भने हो, मलाई झन् उल्टो पैसा खा, सत्रले पैसा दियो र पैसा खाएर सहमति दियो भन्ने आरोप पनि लागेको छ। पैसा दिए हुन् अब अलिकति 2.5-3 लाख जति
मिडियामा कभर भइरहेको छ नभन।
भए पनि अब के त भएको कुरा होइन। त्यसो यो पैसा खाएर त अब त्यो पैसा खाइकन विकासहरूलाई भनेपछि त नेतामा जनप्रतिनिधि भएर नउठ्नु होला। विकासहरूलाई भन्ने हेतु छ भने हृदयदेखि मङ्गलासेन देवी साँची यो कुहीको ब्रह्मस्थल हो, स्यालडुङको साँची राखेर मात्रै प्रतिनिधि उठ्नु होला। पैसा लागि पैसा लालचमा प्रतिनिधि नहुनु होला, यो जनताको पनि पाप लाग्नेछ भन्दै म पुनः यहाँ सम्पूर्णलाई आफ्नो हृदयदेखि स्वागत गर्दै बिदा हुन्छु। हस् त, नमस्कार।